हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हैट, कार्तिकमा चाहिँ कुकुरलाई छोडिदिनुपर्छ हो राजा। सानो मिठो अब
नराटी भनिदिनुहोस्।
माया प्रेमको त्यस्तो त आएन, छैन कहाँ अहिले मैले राख्नु, बिहे गर्ने सोचै छैन। झन् प्रेम प्रसाद प्रेमको त अब कुरै नगरौँ। अझ अब उमेरको हिसाबले त म यङ हो, अब रमाइलोको हिसाबमा चाहिँ दाइ नै यङ हो। ओहो माया, ओहो कान्छी भन्ने सोच आउँछ। साह्रै गाह्रो पऱ्यो हो राजा, माया प्रेममा परेर पनि साह्रै टेन्सन, जहिले टेन्सन, सानो कुरामा पनि साह्रै रिसाउने हो। के भयो मेरो यो मायालुलाई? खोलामै जम्मा हान्नुपर्छ कि क्या हो, कि पानी तताएर चाहिँ मर्नुपर्छ? अब के गर्नु, दाइलाई तन्काउनु मिल्दैन, मलाई माथिबाट मर्ले हान्न मिल्दैन। दाइको चाहिँ यहाँनिर अलिकति ठुलो कोठी छ, मेरो चाहिँ सानो, म चाहिँ अग्लो, दाइ चाहिँ होचो हुनुहुन्छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँहरूका अनुप लिम्बू उपस्थित भइसकेको छु र मेरो साथमा एकदम विशेष अतिथि हुनुहुन्छ। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा एकदमै कहलिएको नाम हास्य व्यङ्ग्यबाट उदाउनु भएका बुद्धि तामाङ, यसको सम्धिज्यूलाई लिएर उपस्थित भएको छु। उनी चाहिँ अहिले सामाजिक सञ्जाल अनि सञ्चार माध्यममा जताततै भाइरल हुनुहुन्छ। मसँग हुनुहुन्छ कुमार लामा र उहाँसँग पछिल्लो कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार सबैजनालाई।
के छ त, निकै बिजी व्यस्त देखिनु भएको छ नि।
अहिले त अब साह्रै बिजी नै भनौँ न, बिजी नै भएको अवस्था भनौँ न। अब के गर्नु, अब
भनेपछि प्रोग्रामहरू पनि सुरु भएको छ तपाईँको, स्टेज प्रोग्रामदेखि लिएर अन्तर्वार्ताहरू जताततै फोन आएको आएकै उठाउन भ्याइ नभ्याइ छ। कस्तो लाग्छ आफूलाई? तपाईँले कहिले सोच्नु भएको थियो यो अवस्थामा पुग्छु भनेर?
यो अवस्थामा पुग्छ भनेर त मैले सोचे पनि थिएन। एक्कासी यस्तो हुँदाखेरि चाहिँ साह्रै गहिरै सोचमा छु अहिलेसम्म नि।
अहिले चाहिँ
अहिलेसम्म नि यस्तो पनि दिन आउँछ मेरो भन्ने सोच चाहिँ आउँछ, जे होस् अहिलेसम्म नि आइरहेछ भनौँ न।
हजुर, भनेपछि ठ्याक्क हेर्दाखेरि मान्छे झुकिने अवस्थामा छन् अहिले।
हजुर,
तपाईँको फेस टु फेस, तपाईँको उहाँको त्यो सम्धिज्यूको नक्कलदेखि लिएर सबै। यतिन्जेल चाहिँ कहाँ हराउनु भएको थियो तपाईँ? अगाडि नै तपाईँ त फ्ल्यास हुनुपर्ने, अगाडि नै क्लिक हुनुपर्ने मान्छे होइन र?
पहिला त सबैजनाले त्यस्तै नै भन्थ्यो। अब सुरु सुरुमा चाहिँ एक्कासी आउँदाखेरि चाहिँ धेरै गाह्रो हुन्छ कि जस्तो अनुभव पनि हुन्थ्यो। त्यही कारणले म चाहिँ सुरुमा चाहिँ फ्ल्याक्स त्यति खासै आएन। अब पछि अब हाम्रो बी स्टार दाइले अब गर्नु पर्यो, इन्टरभ्यू गर्नु पर्यो भनेर सोच राख्नुभयो। अनि इन्टरभ्यू पनि गरेँ, सानो सानो इन्टरभ्यू गरेर त्यहीँबाट सबैजना अब मिडियाहरूले बोलाउनु थाल्यो।
हजुर हजुर
मिडियाहरूले बोलाउनु थाल्दाखेरि अब अहिले चाहिँ धेरै नै भनौँ न, धेरै नै कल आएर चाहिँ अब धेरै इन्टरभ्यू पनि दिइसकेँ मैले। धेरै इन्टरभ्यू दिएर पनि अहिले चाहिँ जे होस् साह्रै कल आएर बिजी नै हुनु भनौँ न अब अहिलेसम्म चाहिँ।
हजुर हजुर। अलिकति सम्धिज्यूसँगको सम्बन्ध केलाउनु त तपाईँ कसरी सम्धि पर्नुभयो उहाँ?
हाम्रो तामाङमा चाहिँ अब एकअर्काको कास्टहरू चाहिँ अब हुन्छ नि, तामाङ तामाङ चाहिँ अब एउटै कास्ट भयो भने चाहिँ दाजुभाइ हुन्छ, अब अर्को कास्ट भयो भने चाहिँ जे होस् हाम्रो चाहिँ सम्धी सम्धी हुन्छ अब।
सम्धि सम्धि, हजुर।
हजुर
भनेपछि सम्धि सम्धि भनेर तपाईँले सम्बन्ध केलाइसक्नु भएको छ।
हजुर, अब सम्धी नै पर्ने भयो त अब
के गर्ने हो त अब, होइन?
नाता लाउँदामा अब सम्धी पर्ने भयो, त्यही भएर अब सम्धी भनौँ न।
भनेपछि यति बेला सम्धिज्यूलाई निकै टेन्सनमा पारिदिनु भयो अरे तपाईँले चाहिँ। मङ्गलीजीलाई ठक्क फोन लाएर कुरा गर्दाखेरि सम्धिजी झसङ्ग हुनुभएको छ अरे भन्ने खबर पनि आएको छ। के हो यो बारेमा स्पष्ट बनाइदिनुहोस् न।
खासै त्यस्तो झसङ्ग त भएको होइन, अब हल्का
अनि सञ्चार माध्यममा त न्युज आइरहेको छ त यो बारे।
हल्का कल मात्रै हो दाइको, अब फ्रेङ्क हुन्छ नि अब हल्का, त्यही कारणले अब दाइले चाहिँ कल घुमाएर भोइस चाहिँ मेरो, अनि जे होस् हल्का प्ल्याङ मात्रै हो, त्यो फ्रेङ्क मात्रै हो, अरू केही होइन त्यस्तो चाहिँ खासै केही होइन।
अरू केही पनि होइन, केही पनि होइन।
हजुर,
भनेपछि सम्धिज्यू टेन्सन नमान्दा हुन्छ उहाँले।
उहाँ त किन टेन्सन मान्नु र, खासै त्यस्तो टेन्सन मान्नु नि पर्दैन, किनभने त्यस्तो खासै नराम्रो केही कुरा युज पनि भएको छैन।
हजुर
जे होस् खाजासम्म मात्रै हो, अरू चाहिँ खासै त्यस्तो केही शब्द चाहिँ केही युज भएको छैन।
हजुर हजुर। भनेपछि सम्धिज्यूसँगको भेट चाहिँ कस्तो रह्यो? तपाईँ भेट्न चाहँदै हुनुहुन्थ्यो तपाईँ, होइन? उहाँको डाइहर्ड फ्यान पनि हो तपाईँ।
म त उहाँको पहिल्यैदेखिबाट फ्यान हो। उहाँलाई सुरुमा भेट्दाखेरि चाहिँ साह्रै गाह्रो भएको थियो। गाह्रो भन्नुको मतलब जे होस् अब हुन्छ नि, भित्र छिर्दाखेरि अब उहाँ चाहिँ अब भित्र हुनुहुन्थ्यो, फोटो त्यो फोटो स्टोरी त्यो फोटो लिनु भएको थियो त्यो मुभीको। भित्र हेर्दाखेरि पुरै म चाहिँ सुरुमा चाहिँ भित्रै बोलाउँदाखेरि चाहिँ भित्र छिरिनँ म। यस्तो हेर्दाखेरि त आफ्नै थोडा जस्तो देख्छ, ओहो हो रहेछ।
भनेपछि तपाईँ झुकिनु भयो?
म त झुकेँ नि, सुरुमा देख्दाखेरि झुकेँ। अब सुरुमा पर्दामा देख्दाखेरि अब मुभीहरूमा देख्दाखेरि खासै अब दाइ चाहिँ अलिकति अब बुढो बुढो जस्तो देखिन्थ्यो होइन, पुड्को पुड्को जस खासै त्यस्तो मिल्न त मिल्छ जस्तो लाग्थ्यो।
हजुर।
जस अहिलेसम्म फेस टु फेस परेको छैन। जब फेस टु फेस पऱ्यो, ओहो म त यस्तो हेरे हेरे पऱ्यो, साह्रै अचम्मै लाग्यो मलाई चाहिँ।
भनेपछि त चाहिँ तपाईँ आफै झुकिनु भयो भनेपछि त मङ्गलीजी नझुकिने कुरै भएन भने चाहिँ त कुनै आपत पो आइलाग्ने हो कि क्या हो, सोच्नु भएको छ यो बारेमा?
हजुर, त्यस्तो खासै आइलाग्दो चाहिँ नराम्रो चाहिँ त्यस्तो केही आउँदैन, आउँदै आउँदैन भनौँ न।
ए हजुर,
अब त्यस्तो खासै आइलाग्दैन, त्यो चाहिँ असम्भवको कुरा छ अब, किनभने
आइलाग्यो भने नि यदि भेट भएको छ तपाईँको मङ्गलीजीसँग?
छैन अहिलेसम्म भेट चाहिँ भएको छैन।
छैन। भनेपछि भेट्ने चाहिँ तपाईँमा भित्रदेखि ऊर्जा छ होइन, चाहना छ ठुलो।
अब कलाकार हो, कलाकारलाई भेट्न त सबैजनालाई अब धेरै मनैदेखि अब मनै हुन्छ भेट्नलाई। उहाँलाई भेट्न पाएँ, अब उहाँलाई भेट्न पाएँ, चर्चित कलाकारहरूलाई भेट्न पाएँ, कति खुसी हुन्छ। झन् म त अब मैले त सोचेको पनि थिएन कि दाइसँग बसेर सँगै अब इन्टरभ्यू हुन्छ भनेर सोचेको पनि थिएन लाइफमा। जे होस् लास्टै खुसी लाग्यो मलाई चाहिँ। हजुर,
भनेपछि होइन उहाँसँग भेट भइसकेपछि चाहिँ कस्तो होला त्यहाँको अवस्था, त्यहाँको माहौल, वातावरण, जो चाहिँ मङ्गली दिजु हुनुहुन्छ?
अब चाहिँ उहाँसँगै भेटेरै थाहा हुन्छ त्यो बेला चाहिँ अब। हजुर, अहिले चाहिँ भन्न सकिँदैन।
भनेपछि अब अलिकति मिज्यूको पारामा जाउँ न हामी होइन, कुराकानीमा मिज्यूको पारामा जाउँ नि त। अब तपाईँ नामले परिचित हुनुहुन्छ,
हजुर,
के छ सुरुमा एउटा डायलग जाउँ त मिज्यूको
हैट, कार्तिकमा चाहिँ कुकुरलाई छोडिदिनुपर्छ हो राजा, सानो मिठो। अब योभन्दा त अब धेरै डाइलगहरू आयो।
है, अगाडि आइसक्यो, अब अर्को पनि जाउँ न, एउटा अगाडि आएको भनेपछि
हजुर, कडा अगाडि के भयो आइमाईलाई एक्कासी बच्चै नभएपछि त के खेताला खोज्न जाउँ म?
गाह्रो भयो है।
हजुर, बिहान बिहान अलिकति डाइलग हान्दाखेरि अलिकति हुन्छ नि।
अनि तपाईँको सपना चाहिँ के हो खासमा? अब अहिले त तपाईँ चाहिँ जताततै तपाईँको चर्चा एउटा चुलिएर गएको छ, त्यतिकै ह्यान्डसम पनि हुनुहुन्छ होइन, भोलिको लागि तपाईँ के को तयारीमा हुनुहुन्छ?
म अहिलेसम्म यो दाइको क्यारेक्टर गरेर अगाडि बढिरहेको छु होइन, सकेसम्म निरन्तर भन्नुको मतलब अहिलेसम्म चाहिँ जे होस् म यसलाई निरन्तरै दिइरहन्छु।
कति समय भयो तपाईँले दाइको क्यारिकेचर सुरु गर्नुभयो?
गर्नु त पहिल्यैदेखिबाट गर्थ्यो। अब मेरो अब बोली नै यस्तो, अब दाइको जस्तै भनौँ न, सबैजनाले भन्थ्यो दाइको जस्तै बोली। पछि गएर चाहिँ थाहा भयो कि अब दाइ जस्तै अनुहार मिल्ने, दाइ जस्तै बोली।
हजुर, भनेपछि सबै मिलिसकेपछि तपाईँ पनि अब चाहिँ नि नायकै हुनुभयो त्योभन्दा कमी त हुनु भएन होइन?
हजुर, सबैजनालाई अब दाइको अब कुनै नयाँ मुभी आयो भने, कुनै डाइलग आयो भने अरूलाई सुनाउने, सबले सुनाउ न सुनाउ भन्ने, जस रमाइलो लाग्थ्यो। पहिलाको पलहरू सम्झिँदाखेरि नि लास्टै रमाइलो लाग्थ्यो, अहिलेको पल सम्झिँदाखेरि झनै रमाइलो लाग्छ।
हजुर हजुर।
अब यस्तो दिमागमा सोध्छु कि साह्रै बिजी त होला कि जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ।
अब मङ्गली दिजूलाई एउटा डायलग दिउँ न त दाइको पारामा
दाइ फेरि साह्रै अब मङ्गल दिदीलाई के पो डाइलग हान्ने हो त अब।
हानिदिइहालौँ दाइ, फोनमा कुरा गरे जस्तो भए पनि फिल्मकै डायलग भनिहाल्नु।
अब दिदी नै भनेर हान्छु होइन डाइलग चाहिँ, किनभने उहाँ ठुलो कलाकार हुनुहुन्छ, मान गर्छु म।
हजुर।
के छ फोन उठाउनु न। आजकल के गर्दै हुनुहुन्छ हौ दिदी? मङ्गल दिदी भेट्न पनि साह्रै गाह्रो। अब घरतिरै बसोबास गर्ने हो कि यसो बाहिरतिर पनि निस्किने हो दिदी? भेट्न साह्रै मन लाग्यो। अब दाइसँग भेटघाट पनि त्यति भएको छैन क्यारे, झन् अब मसँग त के होला होइन।
दाइलाई छोडेर अब भाइतिर भेटघाट गर्ने मनसाय पुगिसक्नुभयो दिदी।
हैट, कहाँ हुन्छ त्यस्तो त हुँदै हुँदैन नि। दाइलाई नभेटिकन मलाई त भेट्ने आवश्यक अब भनौँ न सम्भव छैन, किनभने अब दाइ र उहाँ भनेको अब मिल्ने साथी, एकदम बेस्ट फ्रेन्ड हुनुहुन्छ उहाँहरू चाहिँ।
हजुर
जस बेस्ट फ्रेन्ड भनेर चाहिँ बेस्ट फ्रेन्डै हो होइन। म भनेको त अब पछि आएको हो, म पनि अब भेट्दै गरौँला, अब भेट्ने ठुलो रहर त छ अब दिदीसँग, जे होस् भेटौँला कुनै दिन।
हजुर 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 पक्कै पनि।
हजुर,
दाइको त यति मजाले तपाईँ क्यारिकेचर गर्न सक्नुहुन्छ नि, अरू त किन नसक्ने र होइन? अरू कसैको एउटा गरिदिनु नि त आज सुरुमा।
अरूको मैले अहिलेसम्म ट्राई पनि गरेको छैन, ट्राई गरेको छैन।
हजुर,
जे होस् अरूको अब हुन्छ नि, गर्दाखेरि पनि ठ्याक्कै अब मेरो आफ्नै शैलीमा आउँछ, मैले त्यो भएर अरू चाहिँ ट्राई गरेको छैन मैले।
अरूको ट्राई गर्नुभएको छैन भनेपछि क्यारिकेचर बाहेक तपाईँ के के गर्नुहुन्छ आज खुलाउँ गोप्य रूपमा?
हजुर, पहिला चाहिँ फुटबल खेल्थ्यो म। फुटबल खेल्दाखेरि अब प्लेयर हो, अब गेम खेल्न जाँदाखेरि अब घाउने, लड्ने, मड्किने त्यस्तो हुन्थ्यो।
फुटबलको प्लेयर हो राम्रो। हजुर
त्यस्तो हुँदाखेरि अनि पछि चाहिँ मेरो यस्तो सोच आयो कि अब म अब त्यो फुटबल खेल्दा खेल्दा पनि मैले डान्स सिकेको।
हजुर
सिर्जना कला केन्द्रमा चाहिँ मैले अब प्रभात राई दाइसँग डान्स सिकेको हो मैले। मेरो उहाँ मेरो गुरु हुनुहुन्छ।
हजुर
डान्स सिक्दा सिक्दाखेरि पनि मैले फुटबल चाहिँ खेल्थ्यो। फुटबल खेल्दा खेल्दा अनि पछि अनि मैले अब दुईटैलाई त अब एउटा निरन्तर दिन त सक्दिनँ म, एउटालाई त त्याग्नुपर्छ भनेर चाहिँ मैले चाहिँ फुटबल चाहिँ त्यागिदिएर चाहिँ म अहिले चाहिँ यस डान्समा निरन्तर दिइरहन्छु।
डान्समा दिनु भएको छ भनेपछि तपाईँको सपना हिरो बन्ने हो
हजुर, हिरो बन्ने सोच त छैन मेरो, खासै हिरो पनि छैन हौ थोडा त कहाँबाट हिरो बन्नु।
है? तपाईँ मैले भनिराख्नुभन्दा पनि रानीहरूले भन्दै होला नि फोनमा, अहिले बिजी व्यस्त हुनुहुन्छ नि होइन?
त्यस्तो खासै त्यो केटीहरूको त फोन आउँदैन।
छातीमा हात राखेर बताइदिनुहोस् आज नढाँटिकन कतिको फोन आउँछ अब रानीहरूको? तपाईँ अहिले बाहिर पनि हुनुहुन्छ,
होइन होइन, रानीहरूको त आउँदैन, जे होस् न्युजहरूको चाहिँ धेरै आउँछ अब।
न्युजहरूको आउँछ, किन रानीहरूको चाहिँ आउने बेला भएको छैन?
हजुर, होइन खासै त्यस्तो म रानीहरूसँग क्लोज भए पनि त्यस्तो चाहिँ आउँदैन फोन चाहिँ, फोन नम्बर दिने योसँग दिने त्यो चाहिँ अहिलेसम्म चाहिँ मैले
हजुर, अनि केसम्म चाहिँ भएको छ त ल बताइदिनुहोस् न अब।
अब केसम्म चाहिँ भएको भन्ने अब।
हजुर, भनेपछि लभै परेको छैन कुमार लामाको अहिलेसम्म?
होइन, लभ सम्बन्धी चाहिँ अहिले साइडमै राखौँ,
अहिले नगर्नु
अहिले नगरौँ।
के आइलाग्यो यस्तो फेरि?
लभलाई चाहिँ अहिले अगाडि बढाउन मिल्दैन, किनभने लाइफ अगाडि बढेर मात्रै लभ पछि भनौँ न, अब लभलाई नि हेर्ने हो नहेर्ने होइन, फेरि लाइफ बढाउँदा बढाउँदा लभ फेरि साइड लाग्यो भने त साह्रै गाह्रो पर्छ होइन। जे होस् अहिले चाहिँ जे होस् लभलाई भन्दा नि बढी चाहिँ म फोकस चाहिँ लाइफलाई दिँदैछु।
भनेपछि दाइले सामना गर्नुपर्ने धेरै प्रश्नहरूमध्ये बिहेको कुरा पनि आउला, तपाईँलाई पनि त यो सुरु होला नि अब
हैट, बिहेको बारेमा चाहिँ अब नगर्दा होला जस्तो लाग्यो
है?
साह्रै। त्यो त अहिलेसम्म बिहे गर्छु भनेर सोचे पनि छैन मैले, अहिले सोच्दा नि सोच्दिनँ। जे होस्
हुन त भोलिको दिन कसले पो जानेको हुन्छ र भोलिको दिनमा चाहिँ तपाईँलाई चाहिँ होइन, तपाईँलाई चाहिँ आफ्नो रानी जीवनसाथी कस्तो भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
अब
एउटा इमेजिनेसन त हुन्छ नि, कल्पना।
कल्पना त सबैको अब सोझो होस् होइन, सुख दुःखमा साथ दियोस्, त्यही हो।
त्यति नै हो, जस्तै जस्तै मङ्गली दिदी जस्तै
हजुर, राम्रो नभए पनि चल्छ। मङ्गल दिदी जस्तै अब त्यस्तै भनौँ,
है, यो हो नि त लाइन।
त्यस्तै भनौँ, हजुर त्यस्तै भनौँ।
मङ्गली दिदी जस्तै मात्रै कि मङ्गली दिदी नै भइदिए अझ सुनमा सुगन्ध हुन्थ्यो?
होइन, मङ्गल दिदी भइदिए त भइदिए जस्तो चाहिँ अब उहाँको जस्तै चाहिँ अब मन त अब सबैको त्यस्तै हुँदैन। एउटै मान्छे भएको भए संसार अहिले कहाँबाट कहाँ पुग्थ्यो।
दिदीको बारेमा चाहिँ अब त्यति चाहिँ नभनौँ, मलाई साह्रै गाह्रो हुन्छ। हजुर।
साह्रै गाह्रो गाह्रो भयो। कति समय भयो तपाईँले दाईको क्यारिकेचर गर्न सुरु गर्नु?
जब दाइ चाहिँ अब छक्का पन्जा झोले अब मुभीहरूमा आउन थाल्यो, पर्दामा आउन थाल्यो दाइको।
पहिलोपटक कुन मुभीमा हेर्नु भएको थियो दाईलाई?
दाइलाई सुरुमा त मैले मेरी बासैबाटै हेरेँ, मेरी बासैमा हेरेको थियो। मेरी बासैबाटै जस अब त्योसम्म चाहिँ मैले क्यारिकेचर चाहिँ गरिदिन्थेँ। मेरो बोली चाहिँ त्यस्तै जान्थ्यो पहिल्यैदेखिबाट नै।
हो हो,
अनि दाइको क्यारिकेचर गर्न थाले चाहिँ मैले पछि नै हो, अब कुन डायलगमा भन्दै थिएँ मैले, गर्नु त पहिल्यैदेखिबाट गरेको थियो।
तपाईँलाई एकदम मन छुने मनपर्ने डायलग दाईको
सबै हो दाइको त अब मन छुने सबै डायलगहरू हो। अब दाइको सबै डायलगहरू अब सुपर भन्दा नि खत्रै लाग्छ नि।
लाग्छ, सुपरै छन् होइन?
अब दाइले हट बोल्दाखेरि पनि काफी हो दाइको अब होइन। सबै राम्रै लाग्छ, अब एउटै नराम्रो लाग्दैन भन्न मिल्दैन, सबमा राम्रो लाग्छ। किनभने दाइको अब
अब अर्को डायलग जाउँ नि त, अलिक एक्टिङ पारामा, दाईको एक्टिङ पारामै जाउँ नि त।
हट कतै नाट्यो हौ म यहाँ, साह्रै राम्री भएर हिँडेको छ त, टाढै जान आँट्यो कि के हो, नत्र बस पछाडि मै पुऱ्याइदिन्छु। पर्दैन रे, हामीसँग नगए अरूसँग कोसँग जाने हो र, अर्कै छ कि क्या हो, फेरि भाटा भाटा भेर्ला नि फेरि अर्कोले फेरि। हैट आऊ भनेपछि आऊ न चुप लाएर पुऱ्याइदिन्छु नि हौ ठाउँमै, पर्दैन कति जिद्दी गरे हौ, आउन बस चाँडै पुऱ्याइदिन्छु भन्दैछु त नि। ल भयो, ल ठिकै छ जाऊ तिमी, त्यसो भए पुऱ्याउँदैन जाऊ।
सकिगयो नि होइन?
सकियो
खायो खायो पुरै खायो।
अहिलेसम्म त पुरै त खान मिल्दैन, किनभने पुरै खायो भने
यो पाराले अघि बढ्ने भने त इन्डस्ट्री नै निलिहाल्ने हो क्या हो तपाईँले त?
मिल्दैन त्यसरी। अब दाइको अगाडि कहाँ निल्नु, दाइ भनेको त अब पहिल्यैदेखिबाट चलेर आएको अब सुपरस्टारै भनौँ न।
हजुर हजुर।
अब दाइको अगाडि त अब खान मिल्दैन, किनभने
के छ आज एउटा गीत सुनाउन सक्छौँ दर्शक श्रोताहरूलाई?
गीत अब सुनाउनु त दाइकै भाकामा हो।
दाइको भाषामा।
राजाको हात्ती मैसित दोस्तोला हुन्छ लासाको, पढाइ लेखाइमा अब्बुल छु वैज्ञानिक बन्छु लासाको, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ मेरो दाँतै कालो छ, झ्याप्पै कदम रोकियो। बिर्सेछ गीत गाउँदा गीत गाउँदा। खासै म सिङ्गर चाहिँ होइन होइन, अब खासै मैले गीतहरू चाहिँ
यही गीतलाई त आफ्नै पारामा गाइदिन्छ तपाईँको पारामा, भोइसमा।
ओरिजिनल भोइस भनेको मेरो यस्तै आउँछ। अब कि भित्र दबाएर हान्नु पर्यो कि बाहिर बिस्तारै हान्नु पर्यो है, कसरी आफ्नै भोइसमा कसरी भन्ने अब त।
तपाईँलाई कसरी कम्फर्टेबल हुन्छ?
हजुर। राजाको हात्ती मैसित दोस्तोला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बुल छु वैज्ञानिक बन्छु लासाको, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ मेरो दाँतै कालो,
कडै आयो त अनि दाँत त सेतै देख्छु त, कसरी दाँत हजुर?
दाँत कालो होइन पुरै। अब अँध्यारोमा त सेतै देख्थ्यो होइन, रातारात अब दिउँसै अब रात परे जस्तो भयो भनौँ न।
गाह्रो भयो, निकै गाह्रो भयो।
साह्रै गाह्रो भयो।
अनि दाइसँग भेट हुँदा के के कुराकानी भयो? गोप्य कुराकानी पनि भयो होला
गोप्य कुराकानी त भएन, अब दाइसँग भेट्दाखेरि धेरै खुसी भयो, धेरै रमाइलो भयो। दाइ एकदम अब भनौँ न हँसिलो, अरूलाई हँसाउने, दाइको त अब बोलीमा हँसाउने कि अब दाइको रमाइलो लाग्ने। जस दाइको अगाडि चाहिँ केही बोली नै अब हुन्छ नि, अब अगाडि अब कुनै अब आफ्नै फेस टु फेस देख्दाखेरि पनि अब हेरे हेरे हुन्छ नि, यस्तो यस्तो भएको भने यस्तो हैट हो त रहेछ नि हौ भन्ने सोचमा।
भने जस्तो भयो है।
हजुर हजुर।
त्यो एकदम दाइ रिसाउँदाको डायलग दिउँ न अब अलिकति, हुन्छ नि उहाँ आवेशमा आउँदाखेरि कुरा हुन्छ नि।
दाइ रिसाउँदाखेरिको त अब दाइ कसरी पो रिसाउनुहुन्थ्यो?
काग बाटो भए पनि गु खान्छ भन्ने थाहा छैन भन्नेसम्म चाहिँ दाइको याद छ। अब सबैजनालाई मनैदेखि धेरै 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 मुरी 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 धेरै धन्यवाद, किनभने हजुरहरूले नै गर्दा म अहिले यो अब भनौँ न हजुरहरूको सामु छु। हजुरहरूको साथले गर्दा नै म अगाडि बढिरहन्छु। अब त्यही भन्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भनेपछि तपाईँलाई अब त चाहिँ फिल्मको अफरहरू त्यस्तो केही म्युजिक भिडियोको अफरहरू आएको छ कि छैन अहिले?
अहिलेसम्म त आएन।
आएको छैन, आएको छैन, आउनेवाला छ।
खै अब आउनेवाला छ, आउँछ भन्ने चाहिँ अब पछि नै हुन्छ, अब अहिलेसम्म त आएको छैन।
म्युजिक भिडियोको अफर आएको छैन भने चाहिँ माया प्रेमको अफर त आयो होला नि तपाईँलाई, भाइरल भइसक्यो। नराटी भनिदिनुहोस्,
माया प्रेमको त्यस्तो चाहिँ आएन, पहिले
अहिलेसम्म प्रस्ताव आएकै छैन तपाईँलाई,
प्रस्ताव आएकै छैन त्यसरी चाहिँ
तपाईँले चाहिँ राख्नु भएको छ कि छैन त्यसो भने?
छैन। कहाँ अहिले मैले राख्नु, बिहे गर्ने सोचै छैन, झन् प्रेमको त अब कुरै नगरौँ हजुर।
तर बुद्धि दाइले त तपाईँभन्दा के अरे तपाईँभन्दा चाहिँ उहाँ आफै म चाहिँ यङ छु भन्दै हुनुहुन्थ्यो नि उहाँले। को यङ त तपाईँहरूमा?
अब उमेरको हिसाबले त म यङ हो, अब रमाइलोको हिसाबमा चाहिँ दाइ नै यङ हो।
है
हजुर, दाइ साह्रै यङै हो, साह्रै यङ हो नि
साह्रै यङ भयो। करायो।
दा।
अब लगभग अन्त्यतिर पनि छौँ, निकै रमाइलो भयो कुराकानी होइन।
हजुर,
अब एउटा लास्ट डाइलग केही सुनाउनु त दाइको, अब इमोसनली रुवाउने खालको या हँसाउने खालको रमाइलो हुन त सबै उहाँको त्यस्तै खालको छ।
अब जहिले जतिखेर पनि डाइलेक्ट त अब माया पिरितीमै जान्छ। अब किनभने सोचै त्यही आइरहेछ मेरो अहिलेसम्म, किनभने ओहो माया ओहो कान्छी भन्ने सोच आउँछ, त्यसकै बारेमा अब साह्रै गाह्रो पऱ्यो हो राजा, माया प्रेममा परेर पनि साह्रै टेन्सन, जहिले टेन्सन, सानो कुरामा पनि साह्रै रिसाउने हो। के भयो मेरो यो मायालुलाई? गएर खोलामै जम्प हान्नुपर्छ कि क्या हो, कि पानी तताएर चाहिँ मर्नुपर्छ? साह्रै गाह्रो भयो नि त हो राजा, यसो उपाय दिउँ न हो राजा, यसो सानो। त्यो सक्यो।
सक्यो, लास्टै करायो होइन,
अहिले सोच्दा सोच्दा फेरि कहाँ पुग्छ कहाँ पुग्छ भने मेरो दिमागले नै भ्याउँदैन कि।
भ्याउँदैन।
हजुर,
भनेपछि दाइसँगै काम गर्ने पनि रहर होला तपाईँको।
ठुलो छ मेरो रहर त, दाइसँग काम गर्ने त ठुलो रहर छ, किनभने अझ पनि मैले धेरै कुराहरू पनि सिक्न बाँकी छ होइन, धेरै कुराहरू सिक्न बाँकी छ।
हजुर हजुर,
यो लाइनमा म त्यति भिजा पनि छैन।
सबै कुराहरू तपाईँको मिलेको छ, अलिकति हाइट वेटमा मात्र हो उहाँसँग चाहिँ डिफ्रेन्ट भनेको।
अब के गर्नु, दाइलाई तन्काउनु मिल्दैन, मलाई माथिबाट मर्ले हान्न मिल्दैन, त्यो हो आवश्यकता चाहिँ।
अरू के के रहेछ भिन्नता तपाईँहरू?
भिन्न त धेरै छ नि दाइको। अब यहाँनिर कोठी छ, मेरो चाहिँ यतापट्टि हो के अरे उल्टो पो देखाइरहेको छ। दाइको चाहिँ यहाँनिर अलिकति ठुलो कोठी छ, मेरो चाहिँ सानो। अब त्यही हो, दाइ अलि अग्लो हुनुहुन्छ, म अलिकति होचो, ए अग्लो रे, म चाहिँ अग्लो, दाइ चाहिँ होचो हुनुहुन्छ, त्यही हो फरक। अब मैले देखेको अनुसार चाहिँ त्यही हो फरक, अरू त सबै ठिकठाकै छ।
अरू सब ठिक छ। चस्मा
चस्मा त अब दाइको सट्ट च्याप्टो छ होइन, मेरो चाहिँ सट्ट अलिकति गोलो छ कि।
यो चाहिँ किन फरक पऱ्यो त?
यो त अब फरकै पर्नु पऱ्यो नि, के गर्नु अब, दाइले जस्तो लाउँछ त्यस्तो लाउनु त मिल्दैन। जस यो चस्मा भनेको त अब आँखाको सेफ्टीको लागि हो। दाइको चाहिँ हल्का पावर छ, मेरो चाहिँ 0.0 पावर छ।
हजुर, 0.0 पावर हुन्छ।
हजुर,
ल, तपाईँलाई महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि, अब समय दिएर यहाँसम्म आएर मेरो इन्टरभ्यू लिएकोमा हजुरहरूलाई धेरै धेरै मनै देखेर धेरै धेरै धन्यवाद।